एकैछिन यो महाशयको कुरा सुनौ ल।
केपी ओलीले मलाई पनि झुक्क्याए, म जस्तो युवालाई र देशको अग्रगामी परिवर्तनको लागि एक खालको चाहिँ सोच विचार राख्ने, एक खालको दर्शन राख्ने, एक खालको अभिव्यक्ति दिने युवालाई केपी ओलीले ठुलो भरममा राखेको रहेछ। नेपाल कम्युनिस्ट पार्टीका जो हाम्रो खेमामा अर्थात् केपी ओलीको जुन चाहिँ कम्पनीको झुन्ड छ नि, यिनीहरू सच्याइन भने नेपाली जनताले यिनीहरूलाई जुत्ताको माला लाउनेछन्।
यो मान्छेको नाम चाहिँ मङ्गल थापा, यो बझाङको मान्छे हो। यसले मलाई राम्रो चिन्दैन होला, म यसलाई राम्रो चिन्छु। एउटा कुरा के भने यो देश बिगारेको भनेको यस्तै चम्चीहरूले बिगारेको देश हो क्या। जबसम्म नेताहरूले चारो हालिराख्छ तबसम्म यिनीहरू कराउँदैन, गुणगान गाउँछ होइन। यिनीहरूका लागि केपी शर्मा ओली जतिको अर्को नेता हुँदैन। तपाईँले हिजो अस्ति मात्रै देख्नुभयो KP Oli I love you भन्दै होइन, गुन्डुमा कुन प्रकारको यिनीहरूले उ गरे तपाईँहरूलाई सबैलाई थाहा छ। अब आज यी यसरी बोल्दैछ, अझ भोलि पर्सि केपी शर्मा ओलीले अलिकति चारो हाल्ने बित्तिकै फेरि केपी शर्मा ओलीको टाङमा पस्न जान्छ, यो हेर्दै जानु होला। खासमा बिगारेकै यस्तै मान्छेले हो क्या। यो एमालेको कुरा मात्र होइन, एमाले काङ्ग्रेस माओवादीका सबै यस्तै युवाहरूले बिगारेको छ क्या यो देश। यस्ता मान्छेलाई चिनिराख्नुहोस्, पछि काम लाग्छ, किनभने भोलिका नेताहरू पनि फेरि यिनै हुन् क्या।